अनि हामी कति उचाइमा उड्दैछौँ भन्ने विश्वासीले थाहा हुँदैन। तपाईँले घमण्ड नगर्नुहोस् कि मैले घर बनाएँ, मैले गाडी किनेँ, मैले महँगो बाइक किनेँ, यो मेरो मेहनत परिश्रम होइन, प्रभुको आशिष हो त्यो तपाईँलाई दिनु। तपाईँको मेहनत परिश्रमले, तपाईँको इमान्दारीले होइन प्रिय। यसले गर्दाखेरि जो प्रभु टाँसिरहन्छ, जो प्रभुले पहिलो प्राथमिकता दिन्छ, उसको जीवन चिल झैँ माथि माथि उठ्ने शक्ति र सामर्थ्य प्रभुले दिनुहुन्छ। भाइलाई बोलाउँदा त्यो सालो केटोलाई, उसको को चाहिँ छ ठुलो क्रिस्चियन के अरे पास्टर, उसले बोलाएर चाहिँ यहाँ क्रिस्चियन हुन। अनि यसो अलिकति खिसिक्क हाँस्यो, मुस्कान दियो बुढीले। पहिला त हुँ भन्थ्यो नि त उसले, क्रिस्चियन हो कि के हो, साँच्चै भन्नुभएको, छिटो बोलाऊ। अनि ती नजिकै बस्थ्यो, त्यो जेम्सलाई बोलायो। अनि ऊ त खुसीले के अब दिदी भेनाले ग्रहण गर्ने भयो भनेर अनि हतार फोन गरेछ, ठुलो चाहिँ पास्टर ल्याऊ है, तिम्रो को छ भनेर। ठुलो ठुलो साह्रै ठुलो ल्याउनु भयो क्या, यत्रो मोटो है। 7 बजेतिर आउनु बिहानै नि, छोरा लिएर आउनुभएछ त्यो पास्टर भाइले चाहिँ के, ठुलो पास्टरले चाहिँ, आह भाइ ग्रहण, दाइ ग्रहण गर्ने हो, ठिक हुनुहुन्छ? अँ ठिक छु दाइ भन्नु। म उसले पनि दाइ भन्छ, मैले दाइ हो। को रहेछ भन्दा हजुर सबैले चिन्नुहुन्छ होला, हबकुब राणा, मेरो आत्मिकी बाबा अहिले हस्पिटलमा हुनुहुन्छ। अचानक प्रार्थना गरिदिनुहोस्, कतिलाई थाहा छ है। उहाँको आवश्यकता मण्डलीमा धेरै छ। उहाँ जतिको नम्र, उहाँ जति मण्डली सञ्चालन गर्ने दान पाउने प्रभुको दासहरू कमी नै हुन्छ। मेरो आत्मिकी बाबा उहाँ ब्रदर हबकुब राणा अहिले कोलोन क्यान्सर भएर हस्पिटलमा हुनुहुन्छ। आन्द्रामा अनि कलेजोमा उहाँलाई धेरै गाह्रो भएको छ। आगोले पोलिरहेको छ, बाघ भालु आइसक्यो। अनि यसो तल हेर्दाखेरि एउटा खोला बगिरहेको मैले देखेँ। अनि मैले के सोचेँ मेरो मनमा, अब यो आगोमा जलेर मर्नुभन्दा यो बाघ भएर मलाई आधा आधा मात्रै टोक्दो हुन्, बरु म आफै हाम फालेँ यो पानीभित्र म मर्छु भनेर चाहिँ फुत्त मैले हाम फालेँ। तर चिसो भयो। म बिउजाउँदाखेरि हस्पिटलको बेडमा नर्सहरू 6-7 जना हुनुहुन्थ्यो, डक्टर 2 जना, एउटा हात पुरै सल्लेन पानी छ अनि एउटा हात पुरै प्लास्टर गरिएको छ। त्यो नसा त चुटिएर त कता कता पुगेर छ। 3-4 जना नर्सले यो अम्ल समातेको छन्, त्यो चिम्टाले तानेको छन्, बेहोस पार्नुपर्छ नि, किन बेहोस भन्नु, दुख्दा दुख्दैन। प्रभुको जनहरू म त नयाँ विश्वासी हो। अनि मलाई भिजिट गर्नु आउनेहरू नि यत्तिकै के यत्तिकै नेपाली मात्रै हो र। हामीले भाइजीहरूसँग मिलेर सेवा गर्थ्यौँ, श्रीलङ्काहरूसँग। 2-3 महिना भएको छैन, विश्वासीले यत्तिकै बिचराहरू तल काट्नु लगाएर बिदा नपाउनेहरूले कति टाढोबाट दिदीबहिनी दाजुभाइहरू आउने अनि मलाई भेट्नुको लागि लाइन बस्नुहुन्थ्यो। कोही भेट्नु नसकेर प्रार्थना गरेर जानुहुन्थ्यो। मानिसको आँखामा दुई किसिमको आँसु झर्दो रहेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा दुःखको आँसु, एउटा खुसीको आँसु। त्यति बेला मलाई चाहिँ हिक्मतको आँसुहरू झऱ्यो। अनि हेर्छु मेरो हात ए यो माथिसम्म नै काट्नु पऱ्यो भने मलाई केही फरक पर्दैन, मेरो पाप गर्ने मेरो हातहरू मैले काटेर फाल्नै पर्छ।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो message of God TV.
Hong Kong hormone प्रार्थना भवनबाट, साइप्रसबाट, रोमानियाबाट, ग्रिसबाट अनि कनानबाट हाम्रो गोविन्द प्रधान दाजु लगायत हाम्रो हबकुब राणा दाजु क्यान्सरको उपचार गराइराख्नु भएको छ। मैले बिर्सेँ, धेरै मण्डलीले अब हामीसँग चाहिँ उहाँहरू कनेक्सनमा आइराख्नुहुन्छ, जता जानुभए पनि हाम्रो पनि जय मसी लगिदिनुहोस् है भन्नुहुन्छ। अनि उहाँले धेरै ठाउँबाट हजुरलाई जय मसी पठाउनु भएको छ, जय मसी। अब यो भटभटाइराख्ने मान्छे को होला, यो चिम्से भन्नुहुन्छ होला है। अब जुन कुराहरू प्रभुले मलाई अगुवाई गर्नुभयो, यो पहिलोचोटि भएकोले गर्दाखेरि मैले धेरै लामो प्रार्थना गरेँ, वचन दिउँ कि गवाई दिउँ कि वचन दिउँ कि गवाई दिउँ भए, त्यही भएर चाहिँ हतपत मैले ओके पनि भन्नु सकिनँ। अनि अन्तिममा चाहिँ प्रभुले अब नयाँ ठाउँ भएकोले गर्दाखेरि प्रभुले चाहिँ समय दिनु भने पछि पनि तपाईँहरूसँग सेवा गर्ने सौभाग्य प्रभुले दिनुभयो भने थोरै मेरो परिचय दिइराख्यो भने हजुरले ए पहिला यो परिचय दिने यो चिम्से रहेछ भन्नु हजुरले सजिलो हुन्छ। तसर्थ म थोरै मेरो गवाई अनि थोरै वचन पस्किने अथवा प्रयास गर्छु है। मेरो नाम चाहिँ भरुण। त्योभन्दा उताको कुराहरूलाई भन्नु मन लाग्दैन मलाई, त्यो झुन्डाइएको कुरा भन्छु कि म। नेपालको सामन्तहरूले एउटा कामको आधारमा एउटा पदीय एउटा हेपेर कसैले चाहिँ माथि चढाइदिएको त्यो पद, अब यो गवाई भएकोले गर्दा भन्नै पर्छ मैले, मेरो त्यो पछाडिको शब्द, त्यो मान्छेले अहमता दिने शब्द राई अरे म है। अनि मेरो जन्म चाहिँ खोटाङमा भएको रहेछ र मेरो जन्म यस्तो घरानामा भएको थियो, एउटा साधु घराना। एकदमै मेरो गाउँ छिमेक कतिले त सुन्नु पनि भएको होला, मेरो युट्युबमा आएको थियो, उहाँ ब्रदरले नै हालिदिनु भएको है। अनि त्यो साधु घराना भएकोले गर्दाखेरि त्यो के भन्छ, उपाध्याय भाउले छोएको पनि नखाने, हामी त जसले छोएको नखाने। अनि हाम्रो भान्सा अलग्गै, झन् मेरो बाबा त त्यो 24 घन्टा शङ्ख घन्टी फुकेर बस्ने मान्छे, चिल्लो ढुङ्गा देख्नै नहुने, भगवान् भनेर ल्याइहाल्ने, 3-4वटा गाई त्यो दुहुन चाहिराख्ने, त्यसको त्यो काँचो दुध पनि त्यो यत्रो यत्रो कुम्बा भन्छ त्यहाँभित्र हाल्दै सिद्धि जाने। अनि म चाहिँ एक किसिमको विद्रोही स्वभावको थिएँ। हामी 5 भाइ दाजुभाइहरू अनि 2जना दिदीबहिनी, म साइला हो। अनि मेरो घरमा मेरो दिदीबहिनीलाई मात्रै प्रभु पाउनु भएको छ, यथाम प्रार्थना भवनमा सेवा गर्नुहुन्छ। अनि उहाँहरूको घर चाहिँ काठमाडौँ जरङ्गु, अनि मेरो बहिनीको घर चाहिँ यो के भन्छ कपन। अनि म चाहिँ आजसम्म आमा हामी चाहिँ भन्ने गर्छौँ हामी परदेशी हो, त्यही भएर त्यो प्रगति गर्नु नसक्दाखेरि अलिकति त्यो इच्छाहरू पनि मर्छ कि के हो कि। अनि अब अहिलेसम्म प्रभु वचनले भन्छ है, डेरामा नै छु। अब आफ्नै डेरा उठाउने बेला भइसक्यो, घरको त आशै छैन, तर पनि प्रभु इच्छा भयो भने अब यसपालि यता आउँदा यसो त्यतातिर नजर लगाइराख्नु न है, विश्वास चाहिँ भनेर मेरो मिसेले भनेको थियो है। अब कतिले चिन्नु पनि हुन्छ होला ज्ञानु राई अहिले ग्रिसमा। म साइला छोरा, अनि बाल्यकालदेखि नै अलिकति विद्रोही स्वभावको थिएँ, अलिकति राजनीतिमा नि दखल परेको मान्छे, 4-5 वर्ष जेल पनि बसेर निस्केको मान्छे है। अनि घरमा त्यसरी अब एकदमै त्यो पूजापाठहरू गर्नुपर्ने, अनि मलाई चाहिँ फोहोर मैला मन नपर्ने। अहिले पनि अब मिसेस बाहिर छ, मलाई चाहिँ फोहोर मैला पटक्क मन पर्दैन, चाहे पुरानो लुगा होस् टिलिक्क चाहिन्छ, चाहे त्यो सागमा के अरे झोल हालेर खानु किन नपरोस्, त्यो तरकारी हाल्ने बटुका चाहिँ सफा चाहिन्छ, मासु मजाले पाकोस्, त्यो के भन्छ त्यो कचौरा फोहोर छ भने त्यो फालिदिनु मनपर्छ मलाई चाहिँ है। त्यसले गर्दाखेरि म चाहिँ सफा भएकोले गर्दाखेरि मेरो बाउको पूजा गर्ने त्यो सामान चाहिँ मैले माझिदिनु पर्ने जहिले पनि है। अनि चोखो दुध राखिदिनु पर्ने। अनि त्यो अलिकति विद्रोही स्वभावको भएकोले गर्दाखेरि त्यो भगवान्हरूप्रति चाहिँ म एकदमै घृणा नै गर्थेँ, तर बाबाको डरले चाहिँ मैले त्यो सबै सफा गर्थेँ। अनि त्यो काँचो दुध हाल्नु पर्ने नि होइन, दुध मजाले पकाउँथेँ। अब बाबा घाँसमा जाँदाखेरि छिटो कराईमा तर बसाउनु लाउँथेँ, पुरै खाइदिन्थेँ क्या, कस्तो मिठो हुन्छ दुधको तर होइन। अनि हतार हतार त्यो दुध चाहिँ चिसो पारेर फेरि त्यो ढुङ्ग्रोमा हालिराख्थेँ कि। अब बिचरा बुढो मान्छे हतारमा के कतिवटा सँग दुध त के तताए जस्तो यसको त्यो उ नै छैन त हौ भन्नुहुन्थ्यो है, भन्थ्यो है। म चाहिँ खाइदिन्थेँ कि, केही पनि त हुँदैन थियो। अनि अरूले चाहिँ त्यहाँ अलिकति फोहोर मैला गऱ्यो भने कता के सुनिने कता के दुख्ने, मलाई त केही पनि नदुख्ने। अनि उता परतिर सिमल ठुलो सिमलको रुखमा लगेर त्यहाँ पनि दुध हाल्ने, अनि त्यहाँ पनि गएर त्यो ढुङ्गाहरू सफा गरिदिनु पर्ने। अनि कोही बेला लाताले फालिरहेको थियो बाउले नदेख्दाखेरि, खै केही त हुँदैन थियो। अनि मलाई साह्रै नै घमण्ड लाग्न थाल्यो, के खालको भगवान् होला। हुँदै गर्दा 11 वर्षको उमेरमा काठमाडौँ आएँ। काठमाडौँ आएपछि पशुपतिको दर्शन नगर्ने कुन चाहिँ होला र होइन, तर म कहिले दर्शन गरिनँ। किन? मलाई थाहा थियो त्यो भगवान्ले केही त नगर्दो रहेछ, मेरो जुठो दुध त खायो त्यसले, मैले लात्ताले हानेको त बाउले टिपेर त्यहाँ ल्याउनु भयो। अनि झनै एउटा विद्रोह स्वभाव भयो।
म त्यहाँभन्दा उता चाहिँ धेरै जाँदिनँ, किन यो पृष्ठभूमि जोड्नुको लागि त्यो प्रभुबाट भएको काम थिएन, त्यो कुरा त धेरै त थियो, म जोड्नु चाहिनँ। काठमाडौँ आएँ, अनि काठमाडौँ आए पछाडि अनि दिदीबहिनीहरूले मलाई पढाउनुहुन्थ्यो, अनि पशुपति जाउँ भन्नु, म जाँदिनँ भन्थेँ। दिदीले फकाउनुहुन्थ्यो कि पछि बिग्रेला यताउता हुन्छ भनेर बिचरा केयर गर्नुहुन्थ्यो। आमा पछिको दिदी भन्छ है, तर आमा बाउ त हुनुहुन्थ्यो। पिटिक्कै नजाने। एक दिन त दिदीले साह्रै कर गर्नुभयो, मान्नु पऱ्यो नि त। गएँ, दिदीले चप्पल सप्पल फुकाएर अनि भित्र म एकछिनै दिदी त्यहाँ गएर आइहाल्छु भनेको गएको गएकै बिचरा दिदी त आफै दर्शन गरेर घरमा आउनुभएछ। म चाहिँ दिदीले गाली गर्छ, राति 6 बजीतिर साँझ म घर आएँ। अनि त्यहाँ चाहिँ के लेखेको छ रहेछ त्यहाँ, ओन्ली मे हिन्दुज इन्टर गो। हामी पनि त्यसो भन्छौँ न यहाँ है, हामी स्वागत गर्छौँ। क्रिस्चियनहरू पनि झन् म त मन नपर्ने मान्छे क्या। अनि सुसमाचार सुनाउन आउनुहुन्थ्यो, पिटेर पनि लगाएको छु मैले, यो के भन्छ यो कोरियन दिदीबहिनीहरूलाई हातै लगाएको छु म। अनि पछि विवाह भयो मेरो, जो मैले 2-3 वर्षसम्म एउटा साथी थियौँ मेरो मिसेससँग, ज्ञान राई उसको नाम। अनि उसँग विवाह भयो। अनि उसले चाहिँ क्रिस्चियन एउटा भाइलाई दाजुभाइ मनाएको रहेछ कि है, ज्ञान हो उसको नाम, कतिले चिन्नु पनि हुन्छ होला सायद। अनि मेरो दुईजना बच्चाहरू छ, एउटा ओसिका राई, एउटा ओसन राई। नानी ओसिका चाहिँ अहिले नर्स सकेर जब पनि गर्दैछ बिपी हस्पिटलमा, प्रार्थना गरिदिनुहोस्। अब युकेको कोसिस गरिरहेछ, उसले सबै कुरो पास गर्दै लगेको छ, सायद अब 2-3 महिनाभित्र गइसक्छ होला, प्रार्थना गरिदिनुहोस्। बाबु ओसन राई चाहिँ ऊ प्रभुमा अगाडि छैन, यो हुँदा पनि नहुने नहुँदा नहुने भन्छन् है, एउटा दुःखको कुरा भन्दाखेरि प्रार्थना गरिदिनुहोस्। अनि विवाह भयो, अनि उसको चाहिँ भाइ चाहिँ क्रिस्चियन रहेछ, ए उसको के भन्छ इलाम माबुको, चिन्नु पनि हुन्छ कतै, अहिले किचन ग्रुपमा आएको छ त्यो भाइ जेम्स राई भन्ने। अनि उसले पनि वचन सुनाउँछ, सुसमाचार सुनाउँछ, बिचरा उसले चाहिँ त्यो सुसमाचार सुनाउने चाहिँ ऊ रहेनछ क्यारे के, अहिले सम्झँदाखेरि के भन्छ दान रहेनछ, सकि नसकी बिचरा अचेल सम्झँदाखेरि के वचन खोलेर मलाई सुनाउ, साला हो नसुनौँ पनि के गर्नु होइन, सुनौँ पनि अरू त पढाइङ्ग दिने जस्तो झोक चल्थ्यो क्या। अनि बिहान पनि सुनाउँछ, बेलुकी पनि सुनाउँछ, घुँडा टेक्ने होइन बिहान भन्छ। दिक्कै लागेपछि उसले त्यो बाइबल निकाल्यो, म चाहिँ कुल्लामा ठोकिहाल्ने बाहिर। अनि गर्दै जाँदाखेरि छोरी भयो। अनि त्यो छोरी त बिरामी भयो कि, घरमा त रोको रोकै खाँदैन, सुत्नु पनि राति 2 बजे। अनि के भन्छ झाँक्रीकोमा लग्यौँ, झाँक्रीकोमा लग्दाखेरि त ठिक्क भइहाल्छ है, हाँस्छ। घरमा ल्याए फेरि रुन्छ च्या कि च्या, नबुझिन्छ सानो बच्चा। होइन हौ यो झाँक्रीले त निको पार्दैन क्या, हस्पिटल लैजाउँ न हौ। अनि हस्पिटल लग्यौँ, नजान्दासम्म त्यो बच्चा हुर्काउनु पनि अब पहिलोचोटि बच्चा होइन, हस्पिटल लग्यो, डक्टर अनुहार देख्ने बित्तिकै हाँस्छ पो छोरी त। डक्टर केही छैन, उनी छैन, बिरामी नै छैन। घरमा लग्यो फेरि रोको रोकै, घडी हेरेर 4 बज्नु लाग्यो। मेरो मिसेसले चाहिँ त्यति बेला यो ऊ जस्तो लाग्छ, यो सन्तोषीमा कि के को व्रत बस्थ्यो कि, कोही कोही क्रिस्चियन हुँ भन्थ्यो। अनि मैले चाहिँ भन्थेँ आफ्नो स्वतन्त्र कुरा हो, बिहे पनि दर्ता भएको छैन, ठिकै छ, झोला तुम्बी बोकेर तिमी जाऊ न उतैतिर बस भन्थ्यो कि। बुढी छोड्नु तयार, क्रिस्चियन हुनु तयार छुइनँ। बिहान 4 बज्यो, दिक्क लाग्यो, बच्चा रोको रोकै रोको। त्यो पूजापाठ गर्छ नि त दिदीबहिनी, थाली क्या निकालेर झ्यालबाट यहाँ फाल्यो, टिङलिङ टिङलिङ गर्दै रोडमा पुग्यो के। अनि बुढीले झन्डै कुट्यो, यस्तो भएर के दशा लाग्यो, के गरेको भने त्यो तिम्रो उसलाई भाइलाई बोलाउँदा त्यो सालो केटोलाई, उसको को चाहिँ छ ठुलो क्रिस्चियन के अरे पास्टर, उसले बोलाएर चाहिँ यहाँ क्रिस्चियन हुन। अनि यसो अलिकति खिसिक्क हाँस्यो, मुस्कान दियो बुढीले। पहिला त हुँ भन्थ्यो नि त उसले, क्रिस्चियन हो कि के हो, साँच्चै भन्नुभएको, छिटो बोलाऊ। अनि ती नजिकै बस्थ्यो, त्यो जेम्सलाई बोलायो। अनि ऊ त खुसीले के अब दिदी बहिनीले ग्रहण गर्ने भयो भनेर अनि हतार फोन गरेछ, ठुलो चाहिँ पास्टर ल्याऊ है तिम्रो को छ भनेर। ठुलो ठुलो साह्रै ठुलो ल्याउनु भयो क्या, यत्रो मोटो है। 7 बजेतिर आउनु बिहानै नि, छोरा लिएर आउनुभएछ त्यो पास्टर बारे चाहिँ क्या, ठुलो पास्टरले चाहिँ आह भाइ ग्रहण दाइ ग्रहण गर्ने हो, ठिक हुनुहुन्छ?
ठिक छु दाइ भन्नु, म उसले पनि दाइ भन्छ, मैले दाइ भन्छु। को रहेछ त हजुर सबैले चिन्नुहुन्छ होला, हबकुब राणा, मेरो आत्मिकी बाबा अहिले भेल्लोर हस्पिटलमा हुनुहुन्छ। अचानक प्रार्थना गरिदिनुहोस्, कतिलाई थाहा छ है। उहाँको आवश्यकता मण्डलीमा धेरै छ, मण्डलीको मेन पिलर हुनुहुन्छ। उहाँ जतिको नम्र, उहाँ जति मण्डली सञ्चालन गर्ने दान पाउने प्रभुको दासहरू कमी नै हुन्छ। मेरो आत्मिकी बाबा उहाँ ब्रदर हबकुब राणा अहिले कोलोन क्यान्सर भएर भेल्लोर हस्पिटलमा हुनुहुन्छ। आन्द्रामा अनि कलेजोमा उहाँलाई धेरै गाह्रो भएको छ। अहिले उहाँको मिसेस सिस्टर माया राणा अनि हाम्रो फुलटमर भाइ मिका भाइ हुनुहुन्छ। हजुरले प्रार्थना गरिदिनुहोस् हाम्रो दासको लागि। प्रभुलाई पनि राम्रै मान्छेको आवश्यकता पर्छ है। हामी जस्तो घैमल, म जस्तो घैमलको आवश्यकता पर्दैन भन्दै गर्दा हाम्रो ब्रदर सबिनको मिसेस सुशीला बहिनी पनि यहाँ आउनु भएको छ स्यामा। उहाँ पनि क्यान्सर रोगी हो। महाबुको स्यामा हामी यसरी ग्रुप नै आउनु खोजेको थियौँ। अहिले हामी ग्रुपमा 40-45 जना आएको छौँ। त्यति बेला पनि हामी 56 जना थियौँ। त्यति बेला मैले नै ग्रुप लिड गरेको थिएँ। यसपाला पनि मैले ग्रुप लिड गरेर आएको छु। प्रार्थना गरिदिनुहोस् दुर्बलको निम्ति पनि, बहिनी सुशीलाको निम्ति पनि। बहिनी सुशीलाको टिकट बुक गरिसकेको थिएँ ग्रुपमा। अनि पहिल्यैदेखि भन्नुहुन्थ्यो हामी भिजिटमा हिँड्दाखेरि राति 4 बजे भेला हुँ है बहिनी, नाइ छैन, 10 बजे हुँ भन्दै नाइ छैन। त्यति बेला त ब्रदर पनि कोरियामा हुनुहुन्थ्यो, तर स्यामा त्यस्तरी लागि पर्ने बहिनी 81 उहाँ पनि बिरामी हुनुभयो। मापको स्या आउँदाखेरि दाजु मलाई गाह्रो भयो भन्नुभयो। उसो भए तपाईँ नजानु, हस्पिटल जानु, हामी जान्छौँ भने आउने इच्छा गर्नुभयो। मैले रोकेँ। अनि बहिनीले त्यति बेला 81 उहाँलाई पनि त्यसै गरी क्यान्सर देखा पर्यो। अझ धर्मीजनहरूको प्रार्थनाको उत्तरमा बहिनी ठिकै हुनुहुन्छ, आउनु भएको छ बहिनी है। अनि यसरी जब मैले प्रभु पाएँ 2063 साल जेठ 13 गते दिनको 2:30 बजे हामी परिवारले नै एकैचोटि प्रभु पायौँ। मेरो दुईजना बच्चाहरू अनि मेरो मिसेसले कति गाह्रो हामीले देख्छौँ। हामी भिजिटहरू हिँड्दाखेरि कोही बेला कसैको हस्बेन्ड विश्वासी अनि वाइफ अन्य जाति, वाइफ विश्वासी हस्बेन्ड अन्य, कति गाह्रो हुन्छ होइन र? हामीले भोगेका छौँ। तर प्रभुले हामीलाई चाहिँ एकै दिन ग्रहण गर्ने सौभाग्य दिनुभयो। दुर्बलतामा भए तापनि आजसम्म हामी सेवा गरि नै रहेको छौँ है। अनि त्यसरी ग्रहण गरिसके पछाडि शनिबार मलाई कनान लाने कुराहरू भयो, मेरो सालाले लाने कुरा भयो। अनि त्योभन्दा अगाडिको समयहरूमा चाहिँ शनिबार हामी के गर्थ्यौँ, मेरो साथीहरू प्रायः लाउरे साथीहरू हुनुहुन्थ्यो, हामी 21 पत्ता हातमा अट्टी नट्टी खेल्थ्यौँ, बियर राख्थ्यौँ अनि सुकुटी राख्थ्यौँ, कोही बेला क्यारम बोर्ड हान्थ्यौँ। शनिबार हाम्रो इन्जोयको दिन हुन्थ्यो। अनि त्यो शनिबार जानुपर्ने, चर्च जानुपर्ने एकजना लाउरे साथी आउनुभयो। अनि मलाई त डर लाग्यो है, अरू विश्वासी हुनुहुन्छ, आँखा झिम्काएँ अनि खुसुक्क उसलाई भने, मैले त विश्वास गरेको छु म क्रिस्चियन भएँ, आजको दिनदेखि म तास खेल्दिनँ, नरिसाउनुहोस् है साथी भने। ए हुन्छ हुन्छ भनेर उसको रिसले हुन्छ त भन्यो। मेरो मिसेसको छेउमा चिया नखाइ नै निस्केर गयो है। उसको चिया मैले पनि खाइनँ, मलाई रिस उठेर पखाइदिएँ। अनि हामी चर्च गयौँ, उनीहरू ऊ खेल्नु बसेछन्, 21 पत्ता खेल्नु बसेछन्। अनि हामी कनानमा गयौँ। अनि गए पछाडि अनि यसो हेर्छु सबैजनालाई, दिदीबहिनीलाई हेर्दा अहिले त मलाई अप्ठ्यारो लाग्दैन, तपाईँलाई मजाले हेर्नु सक्छु है। चोरी चोरी हेर्छु, कति राम्रो राम्रो दिदीबहिनीहरू, उज्यालो अनुहार भएको, मनमा पीडा नै छैन। दाजुभाइ पनि हेर्छु त्यस्तै कति सफा सुग्घर उज्यालो, सबै कति धनी मात्रै आउँदो रहेछ हो यहाँ त, गरिब भएको त यहीँ भएर बस्थ्यो होला नि त भन्छु है। अनि संसार मैले पनि भन्थेँ डलरै भन्छन् नि त, साँच्चै यिनीहरू त डलर गर्छ, सबै यिनीहरूको आफ्नो घर होला हौ भनेकै मनमा नै है। यदि संसारको मान्छेले डलर भन्यो भने प्रभुले धन्यवाद दिनुहोस्।
संसारको डलर के हो र? हामीसँग स्वर्ग राज्यको डलर छ नि, होइन र? प्राप्त गरेको छौँ। अनि स्याहारु सकियो, मैले बुझ्नु त केही पनि बुझिनँ त्यति बेला, के के वचन आयो, के के आयो मलाई थाहै छैन। सुरुदेखि आँसु झरेको अन्तिमसम्म आँसु झऱ्यो। त्यो माहौल देख्दाखेरि, त्यो विश्वासीहरूलाई देख्दाखेरि, अनि अन्तिममा एनाउन्स भयो, एउटा काले काले मोटे मोटे डल्लेले बुढाले एनाउन्स गरे, त्यो चाहिँ अहिले गोविन्द प्रधान रहेछ कि भाइ भरुणको परिवारले प्रभु पाउनु भएको छ, सबैले बसेर प्रार्थना गरिदिनुहोस् है, भिजिट पनि गर्नुहोस्। फेरि आँसु आयो। मेरो दाजुभाइहरूलाई त्योभन्दा अगाडि मैले सल्लाह लिँदा, मेरो तास खेल्ने साथीहरूसँग मैले सल्लाह लिँदा म यस्तो भएँ भन्दाखेरि उनीहरूले मलाई त्यागेको थिए। मेरो ठुलो दाइले के भन्नुभयो, जीवितै हुनुहुन्छ, माइलो दाइ चाहिँ बित्नुभयो, दाजुभाइ पनि धेरै छौँ, पापाजना ठिकै छ नि त, चारजना भयौँ, एउटा गएर के भयो त भन्नुभयो। यस्तरी हो दाजुभाइ नै त्याग्नु पर्ने रहेछ, के चाहिँ क्रिस्चियन बन्ने त भन्ने मनमा भएको थियो कि। अनि त्यो एनाउन्स हुँदाखेरि त्यो मेरो दाइले भनेको कुरो, मेरो तास खेल्ने साथीले भनेको कुरो याद आयो। अरे त मेरो दाजुभाइले त्यागेर के भयो त हौ, त्यो मेरो तास खेल्ने साथी त्यागेर के भयो? यत्रो यो घर हुने मान्छेले मलाई हेरिराख्ला नि त, मलाई अवध पर्दाखेरि सबै घर छ भन्थ्यो कि मनमा। सबै उज्यालो अनुहार छ है, सुकिलो मुकिलो लुगा लगाएको छन्, त्यत्तिकै मान्छेले डरले भनेको होइन रहेछ भन्ने मन भएको थियो कि। त्यसो भए पछाडि अनि मनमा आनन्द भयो है। त्यसपछि मेरो छोरी पनि बिरामी भएन, यो पनि खान्छु भन्छ, त्यो पनि खान्छु भन्छ, स्याहार्नु थाले पछाडि अनि केही समय म पनि प्रभुमा राम्ररी अगाडि बढ्नु सकेको छुइनँ, अझै पनि राम्रो बढ्नु सकेको छुइनँ है। कति ठाउँमा प्रभुलाई हामीले इन्कार गरी पठाउँछौँ, कति ठाउँमा हामीले प्रभुलाई जान अन्जानमा क्रुसमा टाँगी पठाउँछौँ। के पत्रुसले प्रभुले इन्कार गर्नु चाहेको थियो र दाजु? थिएन नि। तर प्रभुले के भन्नुभयो, भाले बाँच्दाखेरिसम्म तिमीले तीनचोटि मलाई इन्कार गर्नेछौ। उसले के भन्यो, प्रभु म तपाईँलाई कहाँ इन्कार गर्छु, म मर्नु तयार छु, म इन्कार गरेँ। पत्रुसले मात्र हो र अरूले पनि भने नि त, तर उसले इन्कार गरी पठायो। सो प्रिय, आज तपाईँ र म संसारमा कसैले घमण्ड गर्नु हुँदैन। वचन दिनेहरूको निम्ति सुन्नेहरूले प्रार्थना गर्नुपर्छ। वचन दिनेहरूले सीमामा रहेर वचन दिनु पर्दो रहेछ। कतिको जीवनमा अब मैले जति यहाँ वचन दिन्छु नि, धेरै माथि उठाउनु मलाई मन लाग्दैन। त्यो मैले दिइराखेको वचन अनुसारको मैले जीवन बिताएको छु कि छुइनँ, मेन कुरो त्यो हो। वचन दिनु ठुलो कुरा होइन। आत्मिकी तौरले वचन दिएर आत्मिक हिसाबको तपाईँ मेरो जीवन हामीले बिताएको छौँ कि छैन। विश्वासीहरूलाई चाहिँ, भेडाहरूलाई चाहिँ हामी आत्मिकी वचन खुवाउँछौँ, अनि वचन दिनेको जीवन पर्तिर गएपछि छेलिएपछि जीवन कस्तो छ? होसियार तपाईँ र म हो। मण्डलीमा मैले त गलत गरेँ, मैले त्यसको के भन्छ सजाय मैले त पाउँछु, सिङ्गो मण्डलीलाई गाह्रो हुन्छ। प्रिय राजा दाउदले के गरे? शैतानको प्रेरणा होइन, इजरायलको गन्ती गरेको कति हजार कति लाख मानिस मरे दाजु? 70 लाख होइन? कसको कारणले? राजा दाउदको कारणले। आज मण्डलीमा परतिर छेलिएर चाहिँ केही पापहरू गऱ्यौँ हामीले, आउँछ नि त्यो व्यक्तिगत, तर सिङ्गो मण्डलीमा श्राप आउँछ प्रिय है। तसर्थ आत्मिकी भएर धेरै माथि माथिको वचन पनि दिनु मलाई चाहिँ पिटिक्क अगुवाई हुँदैन, किनभने म गर्नु सक्दिनँ। त्यो वचन तपाईँले जुन वचन मैले त्यो अनुसारको जीवन मैले बिताउन सक्दिनँ नि, होइन र? आज पत्रुसले त जिउनु सकेन भने हामी सक्छौँ र? अनि अब यसरी म त्यो ग्रहण गरेर त्यो कनान जान थालेँ। मैले दुबईमा एप्लाई गरेको थिएँ, ठ्याक्कै 1.5 महिना भिसा लागेछ। अब केही बुझेकै छुइनँ। अनि अब आफ्नो आदमीकी बाबालाई भने, मेरो त भिसा लागेछ हौ ब्रदर भने। यसरी बोल्नुहुन्छ के मोटो मोटो, भाइ ब्रदर ग्रहण गरेर जानु न, बत्तिसमा लिएर जानु न भन्नुभयो।
बप्तिस्मा पनि त्यो भयो कनानमा प्रभुको दयाले। केले छ क्या बप्तिस्मै भएन मेरो त। मैले चाहेर हुँदो रहेछ त, प्रभुको समय आउनु पर्यो नि। योनाले के गर्यो? प्रभु भागेको होइन र दाजु, समय आए पछाडि योना भाग्नु सक्यो? सकेन। अनि बप्तिस्मा नलिकन दुबई गएँ। म चाहिँ प्रिन्टिङ प्रेसमा अलिकति मेरो अनुभव भएकोले गर्दाखेरि, प्रेस लाइनमा अनुभव भएकोले गर्दाखेरि मलाई फोरम्यानमा सेलेक्ट गरेछ। एकचोटि त फोरम्यान त दिँदैन नि त। ट्रायल टाइमको लागि 3 महिना म त्यहाँ बसेँ। अल्सरा बेगुको प्रिन्टिङ प्रेसमा चाहिँ म परेको थिएँ। अनि अब सबैले राई अब यहाँनिर चाहिँ बडाहरूले शिक्षा सिकाएर पठाउनु भएको थियो, रिसाउने होइन है, विदेश गएर बेहोरा देखाउने होइन है भन्नुभएको थियो कि। अलिक कडा कडा नै हुन्छ नि गोविन्द प्रधान पनि, चुप लागेर बस्ने, हाँस्ने, चाहे विश्वासी हो चाहे अन्य जाति केही भयो भने हाँसिदिनु, क्षमा गर्नु है, बिहान बेलुकी प्रार्थना गर्नु, बिहान नयाँ नियमबाट बेलुकी पुरानो नियमबाट बाइबल पढ्नु है भन्नुभएको थियो। सधैँ त पढ्नु सकिँदैन थियो गलेको बेला, तर त्यो प्रार्थना गर्ने चाहिँ हृदयमा आयो क्या। अनि मेरो नाइट सिफ्ट चलेको थियो, लगभग मैले मेसिन ह्यान्डल गरिसकेको थिएँ। अनि मेसिन ह्यान्डल गरिसकेको, तर मैले त्यो नियुक्ति पत्र चाहिँ पाएको थिइनँ। अनि यो के भन्छ रुद्र के के भन्नु त्यो भाइको नाम बिर्सेँ मैले, धादिङको, मलाई असिस्टेन्ट पनि दिइसकेको थियो। मेसिन त डङ किटङ चलाउँछ, नेपाली त हो होइन, गरिहाल्छ नि। अनि राति 2 बजे ब्रेक टाइम भयो, टी टाइम। अनि त्यो बङ्गाली थियो मेरो सुपरभाइजर, साह्रै मिल्थ्यो है। त्यो अरू नेपाली चाहिँ राई बुढो राई बुढो भन्नु, ऊ पनि राई बुढो भन्दै आउँथ्यो क्या। अनि चिया खानु जाउँ भन्यो। अनि त्यो मेरो असिस्टेन्ट भाइलाई त्यो मेसिनमा छोडिराखेँ। अनि त्यहाँ चाहिँ अब केही बिग्रियो भनेदेखि अब यस्तै बटम छ लस्करै, अनि त्यो एउटा इमर्जेन्सीको बटम हुन्छ। अनि यहाँ पहिलो बत्ती बल्यो भने यसलाई चाहिँ यसरी हान्नु है भाइ भने। अनि हामी गयौँ सुपरभाइजरसँग, चियाहरू खायौँ। अनि फर्केर आउँदा मेसिन चाहिँ अलिकति स्लो थियो, मैले पनि सिक्दै गरेको, तर मैले नियुक्ति पत्र पाएको थिइनँ अपरेटरको है। अनि आए पछाडि त त्यो एउटा ऊ चाहिँ के बुक त यति छिटो त्यो मेसिन चल्छ कि त्यो सर्प जस्तो त्यो किताब त फाल्यो। त्यो एउटा किताब चाहिँ बाङ्गो भएछ। अब मलाई त अनुभव छ नि त, म मेरो हातले भ्याउँछु भनेर चाहिँ यसै तान्नु खोज्दाखेरि उसले पनि देखिहालेछ, प्लङ्ग त्यो हान्दाखेरि मेसिन झ्याप पारेर झ्याम्मै यहाँ हान्यो। अनि चाहिँ तातो भयो, दुखेन। अनि हात हेर्छु छैन नि यो। अनि त्यो रगत त्यसरी गयो, यो टुक्रिएर गयो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कतिले गवाई पनि सुन्नुभयो होला युट्युबमा। अनि यसो हेरेँ कि दुख्दैन नि त, त्यो ठुलो घाउ त तातो मात्रै हो। मेरो छोरा अब अहिले 17-18 वर्ष पुग्यो, त्यति बेला भर्खर जन्मेको थियो, 6-7 महिना भएको थियो। अनि मेरो त्यो जो कहिले त्यो अपत पऱ्यो भने आफ्नो ज्यानको माया हुँदैन भन्छ नि त। पहिला मेरो त्यो छोराको याद आयो, त्यसपछि मेरो छोरीको याद आयो, त्यसपछि मेरो बुढीको याद, त्यो तिनैजनाको अनुहार मेरो अगाडि नाच्नु थाल्यो। अनि म बेसरी रोएछु के। अब मेरो गरिखाने हात यस्तो भयो, म के गरौँ त प्रभु भन्नु चाहिँ आयो म सुरुदेखि नै, प्रभु म के गरौँ त, सुरु गयो। अनि अलिअलि रिङ्गटा चलेर याद छ, प्लङ्ग ढलेछु, त्यो रगत धेर गएकोले गर्दाखेरि। अनि नेपालमा त जसले पनि टिपेर लान्छ, तर त्यहाँ चाहिँ नहुने। अनि त्यो एम्बुलेन्सबाट एम्बुलेन्समा पुलिस आउनु पर्ने, के के गर्दाखेरि त रगत सबै गएछ, छैन नि शरीरमा रगत त। अनि म बेहोसीमा भएँ। त्योभन्दा अगाडि कनानको कुलपिनमा प्रभुको दास यसरी वचन दिँदै गर्दाखेरि स्वर्ग नरकको कुरा गर्थे। नयाँ विश्वासी न हो, त्यसैमा राजनीति गर्ने राईको छोरो घमण्डी, यो कहिले चाहिँ स्वर्ग गएर आएछ कि प्रश्न गर्थे। तर उहाँलाई मैले भन्नु सक्दिनँ थिएँ नि त, प्रभुले सुन्नुभएछ त त्यो मेरो प्रश्न त। हेर्छस् स्वर्ग र नरक म तँलाई देखाइदिन्छु। त्यो मेरो भिसा लाग्ने त स्वर्ग नरक देखाउनुको लागि पो रहेछ। अनि म बेहोसीमा भएँ। बेहोसीमा हुन चाहिँ सुत्नु रहेछ प्रिय, निदाउनु रहेछ, मर्नु भनेको चाहिँ के। अनि मेरो सुरु भयो मेरो त्यो सपना। मैले भनेको थिएँ नि स्वर्ग गएर आएको थियो यो बुढा खुब उफ्रिँदैछ त भनेर भन्थेँ क्या प्रभुको दासले वचन दिँदाखेरि। अनि यस्तो मेरो सपना सुरु भयो, कता कता यस्तै अहिले यस्तै मलाई अघि त्यो याद गर्दै आएँ क्या, दाजुले बाइकमा यस्तै पातलो पातलो बस्तीमा म यात्रा गर्दै थिएँ। कहाँ जाने मलाई थाहा छैन, मेरो गन्तव्य कहाँ हो थाहा छैन। अनि पातलो पातलो गाउँमा जाँदा जाँदा जति त्यो गाउँ सिद्धिँदै गयो, रात छिप्दै गयो है, साँझ पख हुँदै गयो, बढ्दैछु अगाडि, कहाँ बढेको थाहै छैन, गन्तव्य नै छैन। त्यो गाउँ सिद्धियो। त्यो गाउँ सिद्धिएपछि के आयो, सानो सानो पोथ्रा पोथ्रा खालको जङ्गल आयो।
हाम्रो विपनामा जस्तै कि जङ्गलमा एकै ठुलो देखिँदैन नि होइन, गाउँ छेउमा पोथ्रा पाथ्रा ठुलो। अनि जाँदैछु जाँदैछु, रात छिप्दैछ। अनि त्यो मेरो गोडेरो बाटो पनि हरायो। अनि रात त पुरै धेरै छिपिँदै गयो। अनि त्यो जङ्गली जनावरको आवाजहरू आउन थाल्यो, झ्याउकिरीको कता कता स्याल कराउँछ, कता कता बाघ भालु कराएकोहरू सुन्छु है। डर लाग्छ हृदयभरि, म त बाँच्नुपर्छ, म बाँच्नुपर्छ। गाउँतिर फर्कनु नि फर्कन्दिनँ क्या, उतै झन् जङ्गलतिर जाँदैछु। जाँदा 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 मलाई बाघ भालु सर्पहरूले आक्रमण गर्नु थाले। उनीहरूले सर्पले निनुलाई जस्तो गरेर हामीले देख्छौँ नि, उसमा के भन्छ यो टिभीतिर हामी देख्छौँ नि, यो के प्रोग्राममा आउँछ नि यस्तो यस्तो, अनि सर्प चाहिँ त्यसै गरी आउँछ। अनि त्यो बाघ भालु आउँछ, तिनीहरूको त्यो आहाँ गरेको तिनीहरूको सास तातो तातो सासले खुट्टातिर भेट्नु खोज्छ। म दौडेको दौडेकै छु। प्रभु भन्नु चाहिँ म विपनामा पनि सपनामा पनि नयाँ विश्वास मैले मुखमै झुन्डेको थियो, प्रभु म कुनै एउटा गाउँ कुनै बत्ती बलेको ठाउँ देखेँ भनेदेखि पनि त्यो म चाहिँ निशाना ल्याएर म जान्थेँ, म त बाँच्नुपर्छ, यस्तो हृदय आयो। त्यो एउटा प्रभु भनेको शक्तिले प्रभुले सुन्नुभयो। प्रभुलाई मैले प्रश्नै प्रश्न गर्थेँ। अनि जुनकेरी जस्तो एउटा थोरै बत्ती बलेको देखेँ। प्रभुले थोरै एउटा अहिलेसम्म एउटा ज्योतिको मलाई सङ्केत दिनुभयो, पक्कै पनि त्यहाँ चाहिँ बस्ती छ, पक्कै त्यहाँ चाहिँ घर छ, अब म त्यहाँ पुग्छु अनि चाहिँ म बाँच्नेछु। प्रभु म त्यहाँ पुग्नुपर्छ। प्रभु भने चाहिँ छोडिनँ म कहिले पनि, मेरो सपनामा पनि है। अनि त्यो जुनकेरी जस्तो देखेको, धेरै ठुलो पनि थिएन, सानो। मेरो जीवनमा मैले ज्योति आउने काम गरेको भए प्रभुले पटक पटक मैले क्रुसमा टाँगेको मानिसलाई कहाँबाट ठुलो ज्योति आउँछ र है। प्रश्नै प्रश्न गर्ने मान्छे प्रभुलाई दुबईमा रहँदाखेरि पनि कतिपटक मैले प्रभुलाई पत्रुसले जस्तै इन्कार गर्ने मानिस, स्याल जानुको सट्टा साथीहरूसँग घुम्नु जाने मानिस, अनि एउटा शब्द प्रभु भन्दाखेरि प्रभुले जुनकेरीको जत्रो ज्योति दिनुभयो। अनि म त्यतातिर मेरो पाइलाहरू दौडिँदै दौडिँदै गयो, त्यो ठाउँमा पुगेँ। अनि पुग्दाखेरि दुईजना आमा छोरीहरू त्यहाँ रहेछन्। अनि उनीहरूको घर पत्ताको घर थियो। छोरीले त्यो रक्सी पारेको भन्छु रे, जवान छोरी थियो, राम्री छोरी थियो, उसँग मेरो बोलचाल भएन। अनि उसको आमाले कहाँबाट आइस बाबु, यो ठाउँमा त कोही पनि मान्छे बचेर आउनु सक्दैन, यहाँ जङ्गली जनावरले खाइहाल्छ नि त, त कसरी आइस? मेरो छोरी ऊ हो, कस्तो राम्री थियो त्यो छोरी। अनि उसले यहाँ रक्सी पार्दैछ, आइज तर म माथि जाउँ। उहाँहरूको घर सेउलाको थियो। अनि त्यो माथि चढ्ने सिँढी पहाडमा हामी त्यसलाई के भन्छौँ, लिस्नो भन्छौँ। त्यो लिस्नो के भन्छ, त्यो काँडाको थियो। त्यो काँडाबाट टेक्दै माथि जानुपर्ने। अनि गएँ, त्यो आमा माथि उक्लनु भयो। अनि मलाई हामीले जसरी सम्मान गर्छौँ, अनि मलाई एउटा बिस्तारा देखाउनु भयो। अनि त्यो बिस्तारा चाहिँ मुनि काँडै काँडा, अनि त्यसको त्यो तन्ना, त्यो च्यादर चाहिँ के को थियो, सिस्नोको पत्ताको थियो। त्यो मलाई बस भन्यो त्यो आमाले, मैले बस्नु नै थियो। कल्पना गर्नुहोस्, काँडामाथि सिस्नोको एउटा के भन्छ तन्नामाथि बस्दाखेरिको अवस्था कस्तो हुन्छ होला है। म त्यो खप्दै बसेँ। अनि केही भलाकुसारी हुँदै थियो त्यो आमा र मेरो। एक्कासी तल त्यो छोरीले त्यो रक्सी पकाएको ठाउँबाट आग लागि भयो, त्यो घर पनि जल्यो, जल्नु थाल्यो। अनि पुरा जङ्गल सर्कियो। अनि त्यो आगोको लप्काले मलाई भेट्नु थाल्यो। मैले प्रभुलाई प्रश्नै प्रश्न गरेको थिएँ, को पुगेको छ स्वर्ग र नरक हेर्छस्, यस्तो हुन्छ नरकको आस्था पनि गर्न प्रभुले मलाई त्यहाँ देखाउनु भयो है। अनि मलाई त्यो काँडाले पनि घोचिरहेछ, सिस्नोले पोलिरहेको छ, आगोको लप्काले मलाई भेटिसक्यो। अनि मेरो मनमा आयो, म यो आगोमा जलेर यो तडपिँदै मर्नुभन्दा बरु म अब त्यही बाघ भालुको शिकार भएर उनीहरूले एकैचोटि मलाई खान्छ, म मर्नु नै उचित छ भनेर त्यो घरबाट म जब तल हाम फालेँ, अनि त्यो अघिको मलाई खेद्ने फेरि बाघ भालु त्यो सर्पहरू निस्किए। पहिले त मलाई बाघ भालु सर्पले मात्रै खेदिरहेको थियो, अब त्यसमा के थपियो त, आगो थपियो, पिर्यो।
अब त्यो जनावरहरूले उनीहरूले खाउला झैँ गरेर मलाई त्यो जनावरको त्यो उनीहरूको मुखको तातोले भेटिसकेको म अनुभव गरिरहेको छु। अनि आगोको लक्काले पनि मलाई भेट्न थाल्यो, जहाँ कि प्रभुलाई मैले कति अपहेलना गरिकन नरक र स्वर्ग कसले देखेको छ के भनेकोलाई यिनीहरूले भनेर मैले प्रश्न गरेको थिएँ। अनि जङ्गल पुरै जल्नु थाल्यो, बाघ भालुले मलाई भेट्नै लागिसक्यो। म भागेको छु, प्रभु भन्नु चाहिँ छोडेको छुइनँ। त्यो प्रभु भनेको शब्दले गर्दाखेरि प्रभुले मलाई त्यो ठाउँबाट बचाउनु भयो। अनि त्यसपछि त्यो जङ्गल पनि सिद्धियो प्रिय हो, आगो जलेको छ, कति पोलिरहेको छ। हामीले थोरै आगोले पोल्दाखेरि त्यसको ढाह कति हुन्छ है, त्यो ढाह प्रभुले मलाई हालिदिनु भयो। अनि त्यो घर पनि सिद्धियो, जङ्गल पनि सिद्धियो। अनि अन्तिम बिन्दुमा कस्तो ठाउँमा पुगेँ, यस्तै हामी एउटा पहाडमा थुम्की भन्छौँ, त्यहाँ पुगेँ। त्यहाँभन्दा उता भाग्ने मेरो ठाउँै छैन। अब आगोले पोलिरहेको छ, बाघ भालु आइसक्यो। अनि यसो तल हेर्दाखेरि एउटा खोला बगिरहेको मैले देखेँ। अनि मैले के सोचेँ मेरो मनमा, अब यो आगोमा जलेर मर्नुभन्दा यो बाघ भालु मलाई आधा आधा मात्रै टोक्दो हुन्, बरु म आफै हाम फालेँ यो पानीभित्र म मर्छु भनेर चाहिँ फुत्त मैले हाम फालेँ। तर चिसो भयो। म बिउजाउँदाखेरि हस्पिटलको बेडमा नर्सहरू 6-7 जना हुनुहुन्थ्यो, डक्टर 2 जना, एउटा हात पुरै सल्लेन पानी छ, अनि एउटा हात पुरै प्लास्टर गरिएको छ। थोरै म होसमा आएछु। अनि डक्टरहरू खुसी भयो। अनि ठक्क हान्छ, मलाई चिन्छस् म को? चिन्छु म डक्टर। नर्स आउँछ, टक्क हान्छ, चिन्छस् को म? नर्स। फेरि त्यो बेहोस भइहालेँ। त्यस पछाडिको केही समयपछि चाहिँ पुरा होसमा आए पछाडि डक्टरले चाहिँ के भनेको थिएछ भने, त्यो हड्डी सबै छेद विच्छेद छ, अब अहिले पनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यो जहाँ यस्तो यो खुम्चाउँदाखेरि यहाँ हड्डी हुन्छ, मेरो हात चाहिँ यहाँनिर टुक्रियो, अब यी यस्तो छ, यहाँ हेर्नुहोस्, यो हड्डीहरू छैन। अनि त्यो उनीहरूले चाहिँ मेरो सुपरभाइजरले चाहिँ के भनेको छ, त्यो मेरो मिल्ने सुपरभाइजरले ऊ होसमा आए पछाडि उसले जे भन्छ त्यो गरिदिनु, अहिले चाहिँ टेम्पोरेरी भए पनि उसको हात गाँसिदिनु भनेको रहेछ। बोडा सिला जस्तो सिलाएको छ, अब केही छैन, हड्डीहरू त्यो हड्डीहरू चाहिँ थालमा राखिएको रहेछ। पछि मलाई देखायो, केही छैन है। अनि मैले देख्नु त पाइनँ, सबै प्लास्टर गरेको थियो। अनि डक्टरले भन्यो तेरो हात माथिसम्म मग्छ, पछि क्यान्सर हुन्छ, किन बच्चाहरूको नै गाँसिन्थ्यो, यस्तो हेर त तेरो हड्डी त यस्तो छ भनेर टाङ्न र टुङ्न देखायो है। फेरि आँसु आयो, मेरो बच्चाको याद आयो, मैले गरिखाने मेरो हात मैले यस्तो बनाएँ, काठमाडौँको ठाउँमा भाडा तिर्नुपर्छ, मेरो बुढी जबलेस थियो सुत्केरी है। अनि फेरि रुनु थालेँ। अनि डक्टरले तँलाई पीडा भयो भन्नु छैन, किन रोक्नु? अनि मेरो बच्चा यस्तो यस्तो छ भने, अनि अब तेरो हात त गाँसिँदैन, फाल्नुपर्छ, तेरो सुपरभाइजर भनेको त हामीले गाँसिदिएको। अनि प्रभुको दासले त्यही भएर नयाँ विश्वासीहरू तपाईँहरूले प्रभुको दासहरूले प्राचीनहरूले भनेको कुरालाई एकदमै हामीले ध्यानसँग सुन्नुपर्छ, हामी त्यो कुरालाई ग्रहण गर्नुपर्छ। अनि जे कुरा गर्ने प्रभुलाई प्रार्थना गर्नु भन्नुभएको थियो। प्रार्थना गर्नु त के जान्नु। अनि एउटा हातमा सलेन पानी छ, त्यो सुईहरू छ, एउटा हातमा प्लास्टर, सक्की नसकी उठेको। अनि नर्सले चाहिँ किन उठ्छ भने म उठ्छु भने, अनि उठ्नु दिएन, जबरजस्ती उठ्यो, बरु त्यो चुडेर चुडो जस्तो लाग्यो कि। प्रभुले त्यो एउटा शक्ति र सामर्थ्य त्यस्तो दिनुहुन्छ। जुरुक्क उठेर घुँडामा बसे अनि प्रार्थना गर्नु भनेको नजान्ने मान्छे, प्रभु अब म के गरौँ भनेको त इको साउन्ड मात्र आयो, प्रार्थना आएन। अझै पनि मलाई विपत्ति घडीमा मैले प्रार्थना गर्दाखेरि प्रार्थना अगुवाई नै हुँदैन है, इको साउन्ड मात्रै आउँछ क्या। अनि त्यति बेला अनि एउटै मात्रै कुरा प्रभुले मलाई हालिदिनु भयो हृदयमा, तेरो हात गाँस गाँस त्योभन्दा आउँदै आएन। अनि त्यस पछाडि अनि डक्टरलाई भने म मेरो हात मेरो देशमै गएर भने म काट्नु म तयार छु, अलिक कडाइ छु क्या म पनि त्यो बोल्नुमा चाहिँ, मेरो देशमा म गएर काट्छु, म किन यहाँ काट्छु दुबईमा, म काट्दिनँ, जति सक्दो राम्रो ऊ गरिदिनु, फेरि रिअपरेसन गरिदिनु भने। अनि त्यो मैले प्रार्थना गरेको देखेर प्रभुको दयाले त्यो डक्टर यति आशिष पाएको डक्टर रहेछ, विदेशमा डक्टरसँग घोलमिल हुँदैन, नर्ससँग घोलमिल हुन्छ। दुईजना नर्स मलाई दिनुभएको थियो, त्यो नर्सको नाम मैले बिर्सेँ, फिलिपिनीहरू हो, डक्टर निकोला भ्याजी, यति आशिष पाएको मान्छे रहेछ। अनि उसले आएर मलाई हग गर्यो है। अनि उसले भन्यो त क्रिस्चियन होस् भन्नु, हो भने म पनि क्रिस्चियन हो, तेरो केस मैले नै हेर्दैछु, तैँले प्रार्थना गरेर भनिस् ठिकै छ, मेरो मात्रै निर्णय, मेरो टिमसँग म मिटिङ गर्छु अनि त्यस पछाडि अनि म तँलाई भन्छु है भन्नुभयो। अनि हुन्छ भने उनीहरू बसे 1-2 घन्टापछि आयो अनि रिअपरेसन गर्ने त तर तेरो रिक्स हो भन्नुभयो। अँ मेरै रिक्स हो, काट्न म माथि मेरो देशमा गएर काट्छु, माथि काट्छु, तर जति सक्दो रिअपरेसन गर्नु भन्यो। अनि फेरि त्यो खोलेको त के, त्यो त मैले पनि जान्दछु त्यो लुगा सिलाए जस्तो के, दिदीबहिनी लुगा सिलाउँछ नि त, त्यो उद्रेको लुगा, त्यसको के अरे नसा कता हो, हड्डी कता हो, त्यो नसा त चुटिएर त कता कता पुगेर छ। 3-4 जना नर्सले यो अम्ल समातेको छन्, त्यो चिम्टाले तानेको छन्, बेहोस पार्नुपर्छ नि, किन बेहोस भन्नु, दुख्दा दुख्दैन। यो के भन्छ रगत गएपछि यत्रो त्यो सिन्का जस्तो हुँदो रहेछ क्या, हात त यत्रो छ है, त्यो हेर्दा चाहिँ खालि रुनु मन लाग्ने। काठमाडौँ ठाउँ हजुरले पनि भोग्नु भएको होला, भाडामा बसेको छ, कमाउने मान्छे स्थिति त्यस्तो छ, बुढी जबलेस छ। अनि त्यो चिम्टीले उहरू ताने नसाहरू अनि सिलाए भित्र हेरिरहेको छु, रगत गइरहेछ, रगत भए पो झन् थोरै थोरै गइरहेछ। अनि त्यस पछाडि माथि पनि गरेँ, धुन्द्रुङ्ग झुन्डी त हाल्छ, हड्डी छँदै त छैन, यी अहिले पनि छैन नि, छँदै छैन। अनि यस्तो भइहाल्यो। फेरि उनीहरू त्यो मेसिनले यसै त्यो सानो सानो हड्डीहरू खोजेर रोपेर चाहिँ पुरा यो एल आकारको उहरू हालिदिए, त्यो के भन्छ फलाम। त्यसको ठ्याक्क 19 दिनमा उनीहरूले एक्सरे गरेर हेरे, एक्सरे गरेर हेर्दा त आएर त डक्टर त मलाई त हक गरेर है प्रभुले धन्यवाद दिन्छ, उसले पनि धन्यवाद दे प्रभुलाई, तेरो हात अब मग्दैन, जोडिन्छ भन्छ। म त ढुक्कै थिएँ क्या, क्यान्सर अब हुने नै हो, काटौँला नि त के भयो र, यस्तै गरिजान्छ नेपाल भने मैले चाहिँ प्रभुमा साहस चाहिँ मैले लिइसकेको थिएँ। अनि प्रभु मैले दौड त छिटै पुरा गर्छु कि के हो, त्यो क्यान्सर लागेर माथि कुद्यो भने त छिटै त मरिन्छ होला मुटु भेटेपछि, त्यस्तो चाहिँ साहस चाहिँ थियो कि। तर मेरो बच्चाको पालन पोषण गाह्रो हुन्छ। आज हामी स्वर्ग जानुको निम्ति उता हामीलाई मर्नु पनि डर लाग्छ होइन र? हामी सेवा किन गर्छौँ? स्वर्ग जानुलाई होइन र? स्वर्ग जानु पनि लोभ छ, मर्नु पनि डर छ है। म वचन तपाईँलाई पढ्नु लाउँदा ढिलो हुन्छ। उत्पत्ति अन्तिममा, यसै अन्तिममा हामीले के पाउँछौँ? तेरो छोराछोरी मैले पालन पोषण गर्नेछु, त्यो पनि एक्लै भनेको छ समूहमा, त्यो वचन पो पाउँछु। अब प्रभुले पाल्नुहुन्छ, जा भाइ साइलो केटो जा, तेरो हात ऊ भएर तेरो मुटुले छोएर त मर्छु जा। त्यस्तो अलिकति साहस भयो। अनि त्यो एक्सरे गर्दाखेरि त हात त मग्यो छैन भन्छ, गाँसिन्छ, अब बिस्तारै गाँसिन्छ, तर याद गरे भित्रभित्र चिलाउँछ, के भन्छ त्यो जुम्रालाई टोक यस्तो हुन्छ भन। त्यसको एक महिनापछि यो भित्रभित्र कता चिलाउँछ यसरी, अर्को महिना यो चिलाउँछ। अनि आउँछ त्यो डक्टर चाहिँ प्रार्थना गर्छ, उसले पनि धन्यवाद दिन्छ प्रभुलाई, त्यो निकोला ब्याजिकले। अनि मलाई पनि दिनु लाउँछ, धन्यवाद दिनु लाउँछ। चारवटा अम्लाहरू सबै चिलाए पछाडि त पछि कता चल्नु चल्नु खोज्छ तर चल्दैन क्या, उसले त यस्तो यस्तो हुन्छ भनेको थियो। अनि ढुक्कै भएँ। त्यति बेला प्रभुको जनहरू, म त नयाँ विश्वासी हो, अनि मलाई भिजिट गर्नु आउनेहरू नि यत्तिकै के यत्तिकै नेपाली मात्रै हो र, हामीले भाइजीहरूसँग मिलेर सेवा गर्थ्यौँ, श्रीलङ्काहरूसँग। 2-3 महिना भएको छैन विश्वासीहरू यत्तिकै बिचराहरू तल काट्नु लगाएर बिदा नपाउनेहरूले कति टाढोबाट दिदीबहिनी दाजुभाइहरू आउने अनि मलाई भेट्नुको लागि लाइन बस्नुहुन्थ्यो, कोही भेट्नु नसकेर प्रार्थना गरेर जानुहुन्थ्यो है। अनि मभन्दा अलिक परतिर एउटा दिदीबहिनी हुनुहुन्थ्यो, ऊ रोइरहेको थियो मलाई हेरेर, गोरी राम्री है, म त अलि अनुहार चाहिँ अब फिलिपिनी हो कि नेपाली हो थाहा नहुने, मलाई हेरेर रुन्छ त्यो भिजिटमा आउनेहरूले देख्ने बित्तिकै। अनि त्यसको 2-3 पछाडि यो पक्कै नेपाली हो कि फिलिपिनी हो, अनुहार मिलेर पनि हो कि भने। अनि उठेर चाहिँ त्यो उता जानु खोज्यो, फेरि त्यो उसले नर्सले जानु दिए, चल्नु यहाँ नचल्नु भनेको छ डक्टर। म उता त्यो उसमा जान्छु, म भेट्नुपर्छ त्यो बहिनीलाई। जबरजस्ती उठेको। अनि हामीले डक्टरले गाली गर्छ, म आफै जान्छु, तिमीले यहाँ बस्नु भने। उनीहरूको ड्युटी बिचरा होइन। अनि you from where भनेको, दाजु नमस्ते भन्छ रुँदै है, नेपाली रहेछ, जलेको रहेछ त्यो बहिनी। अनि पहिले त दाजु नमस्ते पनि भरे त नि सर तपाईँ त ठुलो पोस्टको मान्छे रहेछ नि भन्छ कि, यत्रो मान्छेहरू भिजेर आउनु भएको छ, नेपाली मात्रै हो र तपाईँको अन्डरमा काम गर्नु कति धेरै रहेछन् नि, त्यत्रो भिआइपी मान्छेहरू आएको छ, कसैले लिएर आएको छ, के को हाकिम हुनु नि है, म पनि त लेबर हो नि। अनि त्यो बहिनीले भने, बहिनी म पनि तपाईँ जस्तै हो, म लेबरै हो, तर यति हो कि म चाहिँ क्रिस्चियन हो के भने। मलाई भेट्नु आउनुहरू चाहिँ सबै प्रभुको जनहरू हो, तिमीले चाहिँ यो के भएको भनेको। बिचरा त्यो कुटेर चाहिँ मालीले पोलेको होला, ऊ पनि बेहोस थियो अरे, हस्पिटल आउँदा थाहै छैन होइन, खै मलाई ग्यासले यस्तो भयो भन्छ भने। अनि पहिले कुट्थ्यो तिम्रो माली भन्दा कुट्थ्यो भन्छ बिचरा है। अनि त्यो बहिनीले रिफर गरेर त पुरा सम्पर्क नै भएन। हेर्नु कति अन्तर हुँदो रहेछ प्रभुको जनहरूमा। त्यो बहिनीले भेट्न आउने न उसको साउ आउँथ्यो न अरू कोही आउँथ्यो। अनि मलाई भेट्न आउने यत्तिकै यत्तिकै भेट्न आउनु नसक्नेहरूले फोनबाट प्रार्थना गरिदिनुहुन्थ्यो। अब अहिले पो अब यो नेटहरू छ, त्यति बेला त्यति नेट थिएन है, निकै पैसाले मात्रै चलाउन सक्थ्यो है, साइबरमा जानु पर्थ्यो। मेरो घरमा मैले भनेको थिइनँ मेरो मिसेसलाई सुत्केरी छ पिर गर्छ भनेर। अब नेटमा चाहिँ नेट भएको ठाउँमा साइबरमा गइरहेको थिएँ, दिनमा एकचोटि बोल्थेँ मेरो बच्चाहरूको निम्ति है, मेरो परिवारको मायाको निम्ति। हप्ता 10 दिन भइसक्यो खुट खबर छैन। अनि त्यो टिकटिके मोबाइल चल्थ्यो त्यति बेला, डाइरेक्ट कल गरेछ मेरो मिसेसले। अनि मैले खबर चाहिँ गरेको थिएँ, थोरै मेरो हात पिल्छेर आराम गरिरहेको छु भनेको थिएँ, तर उसलाई कहाँ मनले मान्छ र होइन, ठुलै घटना घट्यो भनेर उसले डाइरेक्ट फोन गरेछ। बोल्नु सकेन, ऊ रोयो, बेसरी रोयो फोनमा, तपाईँले ठुलो घटना घटेको छ, त्योभन्दा अगाडि मलाई वेक क्याम्पमा गएर तपाईँको हात देखाउनु त कारणले भन्दा म कसरी देखाउँ, एउटा हातमा सलिन पानी छ, एउटा हात टुक्रिएको छ, देखाउन सकिनँ मैले। अनि प्रभुको जनहरूले भेटी उठाउनु भएछ, उहाँहरूले थाहा थियो मेरो अवस्थाको विषयमा। विश्वासी पनि नयाँ, काम गरेको 3 महिना पनि पुगेको छैन, काठमाडौँमा घर भाडामा बसेको मान्छे, बच्चा सानो छ, अरू जबलेस छ। 3.5 लाख भेटी उठेछ त्यही कम्पनीमा मात्रै, त्यो पहिलो रेकर्ड अरे त्यति भेटी। अनि केही समय पछाडि मलाई प्रभुको जनले भन्नुभयो, हामी तपाईँले नसोधिकन एउटा काम गऱ्यौँ ब्रदर, रिसाउनुहुन्छ कि भन्नु, के भने हामीले यसरी भेटी उठाएको छौँ, घर परिवार पठाइदिँदा केही फरक पर्दैन भन्नुभयो। अनि त्यो पैसा मेरो मिसेसको हातमा परे पछाडि कति महिनासम्म त्यो पैसा उसले चलाएन छ, उसले अरू ऋण गरेर आफ्नो खर्च टार्यो, आफ्नो लोग्नेको त्यो हात काटिएको उसले लाग्थ्यो अरे, उसको ज्यानसँग साटिएको यो पैसा। अनि उसले त्यो चलाउनु सकेनछ, उसले राखिरहेछ। प्रभुले जागिर दिनुभएछ। 2 महिना पछाडि मेरो हात काटेको 2 महिना पछाडि नवबुद्ध सहकारी संस्थामा एकैचोटि उसलाई रिसेसनमा जागिर दिएछन्। त्यो उनीहरूलाई थाहा छैन उसको हस्बेन्ड यस्तो छ भन्नु, किनभने उनीहरू संसारको मान्छे हो। तर प्रभुको दया अनुग्रह, प्रभुको आशिष कसरी कुन ठाउँबाट आउँछ तपाईँ र मलाई थाहा हुँदैन। अनि उसको कति छिटो पदोन्नति हुँदै 3 महिनामा एकाउन्टेन्ट भएछ रिसेसनबाट। त्यस पछाडि उनीहरूको ठुलो कम्पनी रहेछ। अनि कोही बेला स्कुलमा, कोही बेला सहकारीमा है, उसलाई थाहा भइसक्यो मेरो लोग्नेको चाहिँ ठुलै घटना घटेको छ भन्ने कुरो है। अनि पछि उसले धेरैचोटि वेक क्याम्पमा जानु, वेक क्याम्पमा जानु भन्थ्यो, म जानु सकिनँ। अनि लगभग एक महिनाको बादमा म घरमा फर्केर गएँ कोठामा। अनि गए पछाडि त्यस पछाडि अनि बाइबल त ल्याइदिनु भएको थियो मलाई, कतिले चिन्नुहुन्छ, प्रदीप सुब्बा दाजुले ल्याइदिनु भएको थियो, ललित सुब्बा दाजुले। अब एउटा हातमा सलिन पानी छ, एउटा हात काटेको छ, म कसरी बाइबल पढ्न सक्छु र है। अनि त्यति बेला मेरो मनमा चाहिँ भयो कि म प्रभुमा दुर्बलता भएको कारण म माथि यस्तो अवस्था आइलाग्यो भन्ने चाहिँ मैले त्यो बुझ्न सकेँ। कति प्रभुको जनले चाहिँ यो भाइ नयाँ विश्वासी अब ब्याकस्लाइड हुन्छ, संसारतिर फर्किन्छ भन्ने सोचेको रहेछन्। तर म कहिल्यै पनि संसारतिर फर्किन्छु भनेर चाहिँ म नयाँ विश्वासी भए पनि त्यो मेरो हृदयमा आएन। अनि मेरो पाठहरू मैले पढिरहेको थिएँ, पढ्नु चाहिँ है, मैले प्रभुलाई क्रुसमा टाङ्दै भए तापनि, पत्रुसले जस्तै इन्कार गर्दै भए पनि, अनि लगभग एक महिनाको बादमा घरमा गएर आफ्नो पाठ मैले पल्टाउँदै लाँदाखेरि 1 देखि 10 पद, 1 देखि 10 पद त्यसरी पढ्थेँ होइन। मेरो पाठ चाहिँ कहाँ पुगेको थिएछ भनेदेखि मत्ती 18:1 म 10 पद पढ्छु भन्दाखेरि मैले एउटा वचन प्रभुले मलाई सन्तनाको वचन दिनुभयो। मत्ती 18:8 पद पढिदिन्छ छोरी बहिनी, पढिदिनुहोस्।
यसकारण तिम्रो हात वा तिम्रो पाउले तिमीलाई ठेस खुवाउँछ भने तिनलाई काट र आफूदेखि फालिदेऊ।
भने फालिदेऊ।
दुवै हात वा दुवै पाउसित अनन्त आगोमा फालिनुभन्दा लङ्गडो वा कुँजो भएर जीवनमा पस्नु नै तिम्रा लागि उत्तम हो।
अब हेर्नुहोस् त, यो वचन मेरो एक महिनापछि मैले पढ्दाखेरि यो वचन मैले पाएँ। फेरि मेरो आँखाबाट आँसु झऱ्यो, तर त्यति दुःखको आँसु झरेन, साहसको आँसु झऱ्यो। मानिसको आँखामा दुई किसिमको आँसु झर्दो रहेछ प्रिय दाजुभाइ दिदीबहिनीहरू, एउटा दुःखको आँसु, एउटा खुसीको आँसु। त्यति बेला मलाई चाहिँ हिक्मतको आँसुहरू झऱ्यो। अनि हेर्छु मेरो हात ए यो माथिसम्म नै काट्नु पऱ्यो भने मलाई केही फरक पर्दैन, मेरो पाप गर्ने मेरो हातहरू मैले काटेर फाल्नै पर्छ। मलाई साहस मिल्यो। मेरो दाजुभाइहरूले मैले बिर्से, मेरो गवाई सुनेर मेरो भाइहरूले मलाई भनेको थियो, ए त त खतरा भइसकेछ, दाजुभाइको वास्तै गर्दैन नगर्ने भइसकेछ भन्नुभएको थियो। मेरो गवाई सुनेर केही फरक पर्नेवाला छैन मलाई। अनि अघि मैले तपाईँलाई पढ्नु लागेको यहोशूको पुस्तक पढिदिन्छ नानी छोरी, अघि मैले तपाईँलाई एउटा आधार पद बनाएर मैले पढ्नु लागेको 14:8 पद यहोशू, छिटो पढिदिनुहोस्।
तर पनि मेरा दाजुभाइहरू जो मसँग गएका थिए, तिनीहरूले त मानिसहरूको मन लल्याक लुलुक पारिदिए।
गएका थिए मन ललाक लुलु पारिदिए,
तर मैले चाहिँ पूर्ण रूपले परमप्रभु परमेश्वरलाई, मेरा परमेश्वरलाई पछ्याइरहेँ।
पछ्याइरहे। अब हेर्नुहोस् त, मलाई ल्याला लुलु पारेको थियो नि त मेरो दाजुभाइहरूले, तँलाई त्यागिदिन्छौँ यतिसम्म भन्नुभएको थियो। त्यति बेला हाम्रो अंश बन्ड भएको थिएन, तेरो अंश हामी चारजना थपेर खान्छौँ समेत भन्नुभएको थियो। हेर्नुहोस्, मेरो मन ललालुलु पारेको हो कि नि त दाजु, भन्नुहोस् त। तर प्रभुले मलाई स्थिरता दिनुभयो। मैले के सम्झेँ, त्यो पहाडको जग्गा खाऊ है तिम्रो, मेरो मनले चाहिँ त्यसो भने क्या, खाऊ तिम्रो, प्रभुले दिनुभयो भने ठिक छ, दिनु भएन भने एक त्यान्द्रो लाउनु, एक भोक लाग्दाखेरि एक छ्या खानु मैले पाएँ भने प्रभुको सेवा स्वतन्त्रताले गर्नु पाएँ भने पुग्छ, मैले यही सम्झिरहेको थिएँ। अनि मैले सेवा गर्दै गएँ। त्यसको 2-3 वर्ष पछाडि अनि मेरो मम्मी बित्नुभयो प्रभु नपाइकनै। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो, मेरो सेक बाबा त पहिल्यै बित्नु भएको, मेरो सेक हुँदाखेरि नै तिम्रो झगडा गर्छ, सबै राजनीति गर्ने, कोही एमालेको नेता, कोही माओवादीको, कोही 6 महिना जेल बस्ने, कोही 5 वर्ष जेल, 5 वर्ष जेल बस्ने चाहिँ मै हो फेरि बस्ने, तिमी कटाकर गर्छौ, म हुँदा अंश बन्द गरेर छोरा हो भन्नुभएको थियो। अनि मैले के भने, आमा अंश बन्द गर्नुहोस्, तपाईँहरू दाजु उतै हुनुहुन्छ, मलाई एउटा चिनो दुई गरेर राखिदिनु, म दाबी गर्नेवाला छुइनँ। कहाँ आमाको मन मान्छ र होइन।
त्यसो गर्दा गर्दै आमा बित्नु भयो है, अंश बन्नै नगरिकन। अनि आमा बितेपछि चारजना दाजुहरूलाई त दाजुभाइलाई चाहिँ एकदमै त्यो अंश बन्द गर्नु हृदय आएछ कि। त्योभन्दा अगाडि म बाहिर नै अलिअलि कमाउँदाखेरि त्यो जमाना आजभन्दा 17-18 वर्ष अगाडि अनि मैले अरू त्यो बसै गएको मान्छेको 1,30,000मा उनीहरूको त्यो सबै घरै किनेको थिएँ कि। लगभग त्यति बेला लाउरेहरूले आँट गर्नु नसकेको। म चाहिँ फुच्चे भने जे गर्नु अलिकति ज्याद्रो ज्याद्रै टाइपको छु कि। मेरो फेरि आत्मिकी बाबाहरू पनि ज्याद्रै ज्याद्रै परेको छन्, गोविन्द प्रधानहरू है। अनि त्यो जग्गा किने भन्दै त्यो चाहिँ मेरो बाध्यता भयो। उनीहरू बसाइ जाने भएछ। अनि हामी त 5 भाइ छौँ त, अब त्यो लाखा पाखा त बाबामा पनि थुप्रो नै थियो। अब यो अंश बन्द गर्दा यिनीहरूले राम्रो छ हौ, यिनीहरू यो किनिदिनुपर्छ भनेर चाहिँ आमा पनि आँटे सबै उधारोमा पास गरिदिनु भएछ कि। अनि त्यो पास गर्ने त्यो जग्गा झन् हालिदिएछ। ए राईहरू इमान्दार हुन्छ तिर्छन् भन्यो अरे क्या, हामीले थाहै छैन। पछि आमाले तिमीहरू 5 भाइले मैले यो किनेको छोरा कसैले पैसा तिरेनन्, मेरो बेइज्जत हुने भयो भने आमा त रुनुभयो। आमाको आँसु कसरी देख्न चाहन्छ र? चाहँदैन। त्यति बेला चाहिँ म खुब ठिनेमिने लाउरे थिएँ, भर्खर भर्खर चाहिँ यो मलेसिया जाने लहर चलेको थियो। 3 वर्ष काम गरेर आएको, राम्रै कमाएर आएको थिएँ। आमा रुनु पर्दैन, म तिर्छु म तिर्छु। बिहे गरेको भए त बुढीबाट रोकर आउँथ्यो होला होइन, बिहे गरेको थिइनँ। गएर अनि आमाको आँसु देख्न सकेन, 1,30,000 तिर्दिएँ। आमा खुसी हुनु। अनि आमाले सबैलाई बटाउनु भयो, यो साइला छोराले इज्जत बचाएको छ, यो तिमीले दाबी गर्ने होइन, यो जग्गा उसको हो, उसको इच्छाले दियो भने ठिक छ, म मऱ्यो भने तिमीले दाबी नगर्नु। सबै दाजुभाइ खुसी भयो कि आमाको आँसु पुछिदियो भनेर। हामी दाबी गर्दैनौँ। अनि कति वर्षपछि ऊ के अरे अंश बन्डो लगाऊ 200 मलाई राख बाबुको चिनो गर्दैन। अब मलाई त्यागेको दाजुभाइ अलि समझदार तै नै छस्, तै आउनुपर्छ अंश बन्द गर्नु भन्नु थाल्यो। ए बाबु म त्यति ध्यानै छैन कि मलाई त्यो मेरो जग्गा उनीहरूले आश गरेछ भनेर। होइन तिमीहरू गर, मलाई 2टा सुर्ता राख, त्यो पनि राख्नु एउटा राख न यसो चिनो। अब म बच्चैदेखि काठमाडौँ बसेको, हलो कोदालो गर्नु केही आउँदैन देखेँ भाइ, प्रभुको घरमा काम सघाउनु पर्छ भने अस्ति मुला उखेल्नु आएको 2 दिन जति ठेला उठेर त्यो भएर के भन्छ एलर्जी भएर काम गर्ने बानी भए भएन। अनि उनीहरूले अंश बन्दै नगर्ने भए। अनि जेठो दाइ नि तै आइज न हो, यिनीहरू त यो झगडा गर्छन्, आइज आइज साइला तै भन्यो। गएँ अनि गोविन्द प्रधान दाजुलाई प्रार्थना गर्नु लगाएँ, अंश बन्द गर्नु जाँदैछु प्रार्थना गरिदिनु है। ए हुन्छ हुन्छ भाइ जानु, प्रार्थना गरेँ। अनि गएँ, गए पछाडि अनि सबै अंश बन्द गरिदिएँ कि मेरो आफ्नो चाहिँ बाँकी छ, भागेर 4 भाग गरेँ। खै तेरो अंश भने पछि तिमीले सबैले एक एक टुड्का राख न भने। अनि रोज्नु लगाएँ। अंश गर्नु अगाडि जेठा दाइले रोज्नु लगाएँ एक ठाउँको जग्गा के, एक ठाउँ खेत छ, एक ठाउँ चाहिँ अहिले अब बसहरू बाटोहरू गएको छ यस्तै। लु तिमीले दुःख गर्यौ दाजु, एक ठाउँको रोज, कुन रोज्छौ, खेत रोज्छौ कि यो घडी रोज्छौ? अब बाटै हो नि त है, खेत रोजेन बुढाले त बाटो रोज्छौ, घडेरी चाहिँ रोज्यो। यसले दिन्छु नि ल ठिक छ, तिम्रो कोही आरिस गर्ने छौ तिम्रो दाजु भाइहरू? छैन छैन ठिक छ दाजुले दुःख गर्यो। अनि त्यस पछाडि अनि गरेँ, यसो विचार गरेको त त्यो मैले किनेको पो उनीहरूले आश गरेर छ। छनक छनक ठुलो कान्छा भाइबाट थाहा भयो क्या, ए त्यो तल अधिकारी जग्गा पनि अंश गर्ने हो दिए त हुन्थ्यो भने के, दिए भन्यो भने त्यो पनि फेरि भाग लगाइदिएँ के। अनि फेरि जेठा दाजु त्यो उसको अनुहार त कालो कालो पार्छ, पहिले रोज्नु लगाएको छु, दुईवटा भाउजू, एकजना अर्कैसँग बिहे गरेर जानुभयो, एकजना भाउजू बित्नु भएको। अनि के भयो फेरि तपाईँले चित्त बुझेन त्यो त दिएर पनि, तिमीहरूको त बुढी पनि छ, छोराछोरी पनि छ, मेरो त बुढी पनि छैन, अब कता बस्ने होला भन्नुभयो। त्यो मेरो घर देखेर छ फेरि पुरानो घर 3 तला घर थियो है कास्टेरामा, मेरो घरमा बस्ने त दाजु भने दिए त बस्ने, लु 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 त्यो पनि दिएँ। आनन्द लाग्यो क्या, सबै खुसी भयो नि त। भनेको छुइनँ मेरो मिसेसलाई, भनेर त मारिहाल्छ नि है, भनेको छुइनँ। अनि काठमाडौँ आएँ, बाटोतिर थुप्रो योजना बनाउँछु, के भनेर फकाउने होला, पक्कै पनि मलाई त अलिक कडा कडै छ ऊ पनि, के भनेर गएर फकाउने होला त। अनि मेरो बुढा नभनिकन गोविन्द प्रधान दाजुलाई भने, म त अंश बन्द गरेर आएँ यसो यसो गरेर। आम्मामा ठुलो बलिदान हो भाइ, ठुलो बलिदान गरेछौ, राम्रो गर्यौ, तिम्रो त माथि छ नि भन्नुभयो क्या। अब मैले त अनि बिहानलाई भन्नु नि त बुढीलाई के गर्नु, फकाउन फकाउ मानिहाल्छ नि, एक दिन उफ्रेला त्यस पछाडि भन न भन्नु, सास चाहिँ दिने के। अनि नभन्दै बुढी त रिसा हो भने पछाडि त एक हप्ता बोलचालै भएन, गाह्रो भयो नि त, मेस पनि खानु नपाउने। अनि त्यही गोविन्द प्रधान दाजु भने चाहिँ फकाउनु थाल्यो के, नरिसाउ बुढी, अनि प्रभुको जन हो के, सायद मैले हुनु पनि हो नि त, मैले प्रभु नपाएको भए कति त्यहाँ मारकाट हुन्थ्यो होला, झगडा नै हुन्थ्यो होला। यो हाम्रो बलिदान हो। प्रभुको चाहना भने हामीलाई काठमाडौँमा घर दिनुहुन्छ, घर दिनुहुन्छ है भनेपछि हुनु त हो है भने क्या। त्यसपछि उसको रिस मरेछ, एक हप्ता नबोल्दाखेरि त उसको पनि। त्यसपछि अनि हाम्रो नि मेलमिलाप हुँदै गयो। अनि आज जुन दाजुभाइले मलाई इन्कार गरे, आज दाजुभाइमा जे कुरा हुँदाखेरि म त अब बच्चैदेखि नबस्ने मान्छे के मतलब भयो, मलाई फोन नगरेर मलाई नसोधेसम्म केही कामै गर्दैन, छुटेर जाने दाजुभाइहरू। किन? प्रभुको जन हो नि त तपाईँ र म त, होइन र? तसर्थ आज तपाईँ र मेरो जीवन, मैले अघि भन्नु खोजेको कुरा, हामीले वचन ठुल्ठुलो दिएर आत्मिक तौरले दिएर पुग्दैन रहेछ। प्र्याक्टिकलमा तपाईँ र मेरो जीवन कतिको चल्दैछ? मोबाइल नपाउनु, म फेसबुक चलाउँदैन भनेर हुन्छ? मैले एकजना प्रभुको दासलाई मैले पक्रेको छु, म त फेसबुक पनि चलाउँदिनँ नि ब्रदर, त्यो शैतानले काम गर्छ। साथीले उसको नामको चाहिँ फेसबुक डिलिट गरेछ अनि अर्को डुप्लिकेट नामबाट चलाएर छ। अनि के वचन दिनु के अर्कालाई? म चेतावनीको वचन दिँदैछु, मेरो जीवन ठिक छैन भने म चेतावनी वचन दिने? मेरो फेसबुक तपाईँले एड हुन सक्नुहुन्छ, भर्नु रहेछ। म फेसबुकलाई बन्द गर्नेवाला म छुइनँ। मोबाइल विश्वासीले नै होइन र दाजु आविष्कार गरेको होइन? परमेश्वरले त्यो ज्ञान र बुद्धि किन दिनुभयो त? आज तपाईँ र मलाई विश्वासीले जोड्नुको निम्ति। आज पाँचै महादेशको विश्वासीहरूसँग म पनि जोडिन्छु, कोही कोही बेला नयाँ यरूशलेममा जोडिन्छु, तर त्यहाँ म भ्याउँदिनँ। शुक्रबार प्रार्थनाको सेवामा बस्छौँ, भ्या जति म पनि जोडिनु मन लाग्छ। अनि मैले इन्कार गर्नु, हामीले इन्कार गर्ने हो। मोबाइलमा नराम्रो कुरा पनि नचाहँदा नचाहँदा आउँछ, त्यसलाई फाल्दै जाउँ न तल सार्दै जाउँ, त्यसलाई फेरि क्लिक गरेर जुम गर्दै हेर्ने होइन नि त, होइन र? प्रभुले त भन्नुभएको छ नि त, आशिष र श्राप, मृत्यु र जीवन, त्यो रोज्ने तपाईँ र मेरो कर्तव्य। यदि लकडाउन हुँदाखेरि मोबाइल नभएको भए के हुन्थ्यो? हाम्रो आस्था के हुन्थ्यो? हजुर पनि बस्नुभयो होला नि, होइन? र यो कुरामा चाहिँ म हात उठाउन लाउँछु, तपाईँहरू बस्नुभयो कि भएन लकडाउनमा अनलाइन सेवा सङ्गति? हात उठाउनुहोस् त। अच्छा, मोबाइलको कारण हो नि त, है? त्यो त आशिष भयो नि त, हामीले आशिष लियौँ नि। आज विश्वभरि तपाईँको छोराछोरी विदेशतिर हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो श्रीमानहरू, आफ्नो श्रीमती विदेशतिर हुनुहुन्छ कि हुनुहुन्न? केसँग कुरा गर्नुहुन्छ? मोबाइलमा होइन? मोबाइलमा प्रार्थना गर्नुहुन्छ होइन र परदेशीहरूसँग? अनि हामी त्यसको चाहिँ बडो आत्मिकी भई टपलेर चाहिँ विरोध गर्नु मिल्छ? परमेश्वरले तपाईँहरू मेरो निम्ति नै आविष्कार गर्नुभएको, तर त्यो कुरालाई, आशिषको कुरालाई चाहिँ लिने काम चाहिँ तपाईँ र मेरो है। मैले धेरै टाइम लिएछु है हजुरको, त्यसले गर्दाखेरि अब यो मैले बिट मार्नु पनि सकिनँ, समय तपाईँले नै बोर भयो होला। अनि त्यसले गर्दाखेरि म अब थोरै बिट मारिरहेको छु। नेपाल आयो, मेरो बुढीलाई मैले भनिनँ, ट्याक्क एयरपोर्ट आएपछि एयरपोर्टबाट मैले फोन गरेँ, म नेपाल आइपुगेँ, त्यहीँभित्र बसिराख्नु किन नभनी आएको, म नआएसम्म ननिस्कनु भन्नु, कडा कडा ऊ पनि हुन्छ भने म पनि बसिराखेँ त्यहाँभित्र, हात झुन्डाइरहेको छु, ट्याक्सी लिएर आएछ, अनि रुँदै रुँदै आयो, म ठिक भइसक्यो बुढी, सबै ठिक भइसक्यो, अर्को म त भाँचिदिनु मन लागेको छ भन्छ कि त्यो नभनेकोले। अनि नेपाल आएँ, अनि आए पछाडि त्यति बेलासम्म कनाउमा कतिचोटि बप्तिस्मा सेवा भयो, उसले पनि बप्तिस्मा लिनु समय पाएन, उता पनि कतिचोटि बप्तिस्मा भयो, बप्तिस्मा लिनु गएको मान्छे के भएर फर्क्यो के, दुई तिनचोटि बप्तिस्मा सेवा भयो। भएन, मेरो इच्छाले हुन्छ र हुँदैन रहेछ नि त। एकै दिनमा हामीले घुँडा टेक्यौँ अनि आएको 3 महिनापछि कनानमा बप्तिस्मा स्याहार एकैचोटि पानीमा ढुक्यौँ कि बप्तिस्माको सेवा है। अनि त्यस पछाडि म पनि अब रोजगार छैन, अनि अलिअलि अलिअलि कामहरू गर्नु पर्यो भन्ने सोचहरू भयो। एउटा सानो प्राइभेट कम्पनीमा जब मिल्यो। मेरो मिसेसलाई चाहिँ अति प्रभुले राखिदिनु भयो। अनि लकडाउन आयो। लकडाउन आएपछि मेरो पेसालाई चाहिँ मैले घृणा गरिरहेको थिएँ कि त्यति बेला चाहिँ अब यसो अलिअलि मार्केटिङको काम पनि गरिहिन्थेँ अनि ब्याङ्कमा जब गर्थेँ। जबले सेवा गर्ने अप्ठ्यारो भनेर कतिचोटि प्रार्थना गरेँ, 2-3 वर्ष प्रार्थना गरेँ, अगुवाई हुँदैन अरू पेसाको लागि। अनि सबैको जागिर गयो लकडाउनमा। मेरो मिसेसको पनि गयो कि गएन भन्नु खै, तलब दिँदैन गएको त होला नि, 2-3 महिना भइसक्यो। मेरो तलबबाट अनि हाम्रो घर खर्च चल्यो। दुईजनाले कमाउँदाखेरि कति गाह्रो हुन्थ्यो। कोही बेला त यो भन्दा नि केही फरक पर्दैन, के भन्छ रायोको साग र आलुमा झोल हालेर खानुपर्ने दिनहरू पनि आएको थियो दुईजना जागिर हुँदाखेरि। लकडाउन आयो, आज मोमो खाने, भोलिपल्ट चाउमिन, पर्सिपल्ट के भेराइटी भेराइटी, काम छैन, पैसा नै टुट्दैन त। हेर्नु त प्रभुको योजना। ओहो, त्यसपछि म नि थप्पक्क घुँडामा बसेर प्रभुलाई धन्यवाद दिएँ। मैले यो पेसा छोड्छु भनेर मैले प्रार्थना गरेको प्रभु यो, अनि प्रभुको योजना थाहा हुँदैन रहेछ नि त। त्यस पछाडि लकडाउन खुल्यो अनि स्कुलबाट फोन आउँछ प्रिन्सिपलको, म्याम भोलिदेखि अफिस आउनु अरे। चनक्क रिस उठ्यो। विषय होइन, कोही बेला रिस उठ्छ क्या त। प्रभुले रिसाउने अनुमति चाहिँ दिनुभएको छ, तर पाप नगर भन्नुभएको छ नि। रिस उठ्यो नि, फोन राखिहाल्यो राखेन। सुनेछ उसले पनि के प्रिन्सिपलले, सरले गाली गर्नुभयो है तपाईँले किन हो किन झगडा गर्नुभएको थियो भन्दैछ। म सुन्ने, फोन काट फोन काट भने काट्यो, उसलाई पनि रिस उठ्यो, राख्यो। अब पर्दैन जागिर खानु। अनि अब के गर्ने त, जागिर नखाने होइन भनिहाल्यो। अब सानो पसल गरेर बस्ने। अनि अब त्यो दिदीबहिनीसँग गफ गर्दा रहेछ उसले चाहिँ त के अरे बाहिरतिर रोमानियातिर बस्ने, साइप्रसतिर दिदीबहिनी बस्ने। अनि उनीहरूले चाहिँ त्यो केयर गिभरमा जागिर खाएको दिदीबहिनी चाहिँ काम पनि नहुने रमाइलो देखेछ उसले त, म पनि जान्छु भन्नु थाल्यो। अब रोगी छ ऊ पनि है, बाथको रोगी छ, प्रेसर रोगी, हुँदैन हुँदैन तिमी गाह्रो हुन्छ भने। ठ्याक्कै त्यति बेला चाहिँ सेप्टेम्बरतिर होला हाम्रो त्यो सल्लाह। अनि ठ्याक्कै प्रभुले एउटा मेरो मनमा अगुवाई गर्नुभयो, अब अहिले निर्णय नगरौँ, अब उपवास प्रार्थना बसौँ एक महिना। अनि त्यस पछाडि अब वासनेट सेवामा प्रभुले जे प्रतिज्ञा दिनुहुन्छ त्यो अनुसार चल्नुपर्छ बुढी भन्नु हुन्छ भन्नुभयो। अनि प्रतिज्ञा टिप्यौँ, प्रतिज्ञाले साथ दियो। त्यो बिरामी मान्छे प्रतिज्ञाले साथ दियो, पठाउनु त अब त्यति भएन। अनि उसले त्यो के भन्छ हिब्रू भाषा के भाषा पढ्दै थियो, हप्ता दिन पढ्नु बित्तिकै इन्टरभ्यू चाहिँ पास पो भइगयो, फेरि गइ पो हाल्यो एक महिनामा त ठट्टा ठट्टामै है। अनि साइप्रसमा 2 वर्ष जति बस्यो, अहिले ग्रिस पुगेको छ। त्यसले गर्दाखेरि प्रभुको इच्छा खोज्यो भने है, प्रभु इच्छामा चलियो भने हामीलाई कुनै कुरामा असम्भव छैन है। त्यसले गर्दाखेरि हामीले कलस्सी 1:18 पद चाहिँ जहीँ पनि हाम्रो कुलपिनमा लेखेको हुन्छ, सबैलाई कण्ठस्थ छ। तर के हामी त्यो कलस्सी 1:18 हामीले पालना गरेको छौँ? प्रभुले पहिलो स्थान दिनु सकेको छौँ? यदि प्रभुले हामीले पहिलो स्थान दिएको छौँ भने पक्कै पनि प्रभुले हामीलाई आशिष दिनुहुन्छ। अनि विश्वासीको जीवन, प्रभुमा रहने जीवन कहिले पनि तल जाँदैन, बिस्तारै चिल झैँ माथि माथि उठ्ने शक्ति र सामर्थ्य प्रभुले तपाईँले मलाई दिनुहुन्छ है। अनि हामी कति उचाइमा उड्दैछौँ भने विश्वासीले थाहा हुँदैन। तपाईँले घमण्ड नगर्नुहोस् कि मैले घर बनाएँ, मैले गाडी किनेँ, मैले महँगो बाइक किनेँ, यो मेरो मेहनत परिश्रम होइन, प्रभुको आशिष हो त्यो तपाईँलाई दिनु। तपाईँको मेहनत परिश्रमले, तपाईँको इमान्दारीले होइन प्रिय। यसले गर्दाखेरि जो प्रभु टाँसिरहन्छ, जो प्रभुलाई पहिलो प्राथमिकता दिन्छ, उसको जीवन चिल झैँ माथि माथि उठ्ने शक्ति र सामर्थ्य प्रभुले दिनुहुन्छ। हुन्छ, म तपाईँलाई धेरै टाइम लिइदिएँ है, प्रभुले मलाई क्षमा गर्नुभएको होस्। छोटो पढाइ वचनमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। प्रेमी जय मसीह।